ढाड चिलाएर आउनु भएको थियो।
लास।
ल स्कुटर दिनु पर्यो। यही रहेछ ओनर, यही रहेछ।
भनिसकेपछि यो पर्सनल कुराकानी रहेछ बिलबुक ढिलो आउनुमा होइन।
तपाईँको आउटलेटबाट हो।
जुन 4 महिना अगाडि किनेको थिएँ। धेरै तपाईँको चाहिँ कम्पनीहरू खोज्दै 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 मैले यसलाई चाहिँ चोइस गरेँ होइन।
युवक भइसकेको चान्समा उहाँले लिएर।
Give you hints and a hard to see. Right on the line, no. Losing it on you's the last thing I need.
So all right गाइजहरू, फेरि तपाईँहरूलाई स्वागत छ नयाँ अर्को भ्लगमा है। अनि आज चाहिँ हाम्रो जुन हिरो कम्पनीबाट यसो शिवपुरी राइड आउँदैछ, अनि सो त्यसमा सहभागी भएका छौँ हामी पनि। सो त्यसको लागि जाने हो है। अनि हामी चाहिँ लास्टै ढिलो भयो क्या, 8 बजे के अरे नक्साल हिरो सोरुममा सबै भेला हुने भन्ने कुरा थियो है। तर अहिलेसम्म म यतै छु, 8 8:30 हुन लागिसकेको छ कोटेश्वरतिर भर्खर। अलिकति यसै ढिलो भयो कि यतिकति म त 7:30 बजी नै उठेको थिएँ। यतिकै यतिकै यताउति के के गर्दा गर्दै यतिकै ढिलो भएछ। अनि सो केही छैन, हेरौँ अब के कस्तो छ। भयो भने टक्क लाएर हामी जोइन हुने भनेर चाहिँ नाम चाहिँ टिपाएको थियो हिजो है। च्यानल खोलेको 5 वर्ष भइसकेछ अहिलेसम्म हो, 5 वर्ष बढी भइसक्यो, 5-6 इयर्समा रनिङ हुँदैछ है। स्ट्रगल गर्दै जाउँ, मेहनतको फल अवश्य मिल्ला भन्ने आशको साथमा है। हामी चाहिँ अब सरासर ननस्टप नक्साल भाटभटेनीतिर पुग्नुपर्ने हुन्छ है। अनि भाटभटेनी चाहिँ आइपुग्यो ल, हिँडिसकेको जस्तो छ यार। ए यहाँ रहेछ त, हिँडेको छैन रहेछ, सुट हान्दै रहेछ।
सो सबैजना भित्र भेला भइसकेको रहेछ। अब चाहिँ हामी पनि भित्र जाउँ, के के भइरहेछ हेरौँ है त।
पहेँलो कालो गरेर होइन सबै गरेर it's very elegant हाम्रो जुमको कलरहरू राम्रो देखिन्छ जस्तो लाग्छ। अनि इन्जोय गर्नु होला, कतै पनि बोर्डम फिल नगर्नु होला। छोटो छ राइड, त्यति लामो पनि छैन, बिस्तारै जाउँला होइन। अनि हाम्रो टिम छ मजाले। सो कतै केही तपाईँको प्रब्लम आयो स्कुटरमा भनेदेखि चाहिँ let us know, हामी एकदम बिस्तारै जान्छौँ। अगाडि हामी म हुन्छु, पछाडि हाम्रो टिमै हुन्छ र साइड साइड बिचमा हाम्रो होल टिमै हुन्छ। सो एकदमै सिन्क्रोनाइज तरिकाले जानु होला। अनि अगाडिको स्कुटर पछाडिको स्कुटर पनि ध्यान गर्नु होला, किनभने राइडमा जाने बेलामा the main part भनेको चाहिँ यसरी टाँसिएर कहिले पनि नजानुहोस् है। जहिले पनि तपाईँको स्कुटर यता छ भनेदेखि चाहिँ अलिकति यतापट्टि आउनुहोस्। सो that के हुन्छ भनेदेखि चाहिँ इमर्जेन्सी ब्रेक अगाडि कसैले हानिदियो भनेदेखि चाहिँ तपाईँ ब्रेक हान्दा हान्दा अगाडि पुग्नुहोस् है, तपाईँको ठोकिने चान्सेस नहोस्। सो यस्तो यस्तो टिप्सहरू पनि if in case हामीले कसैले चलाएको अलिकति मिलिरहेको छैन भनेदेखि चाहिँ त्यो पनि हामी गाइड गरिदिन्छौँ है। सो जुमको लागि चाहिँ आज फर्स्ट एभर घुम्न जाउँ राइड हामी स्टार्ट गर्दैछौँ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ प्रकृति रिजोर्ट हो, जुन चाहिँ शिवपुरीको वरिपरि पर्छ। अनि रमाइलो ठाउँ छ, त्यहाँ माथि पुगेर फोटो खिच्नेदेखि लिएर गेम खेल्नेदेखि लिएर अनि लन्चको व्यवस्था पनि छ होइन। सो त्यहाँ गरेर यति ओभर सेसन सकेर हामी चाहिँ लगभग 3 बजेसम्म चाहिँ हामी त्यहाँबाट निस्किने प्लानिङ गर्छौँ, अलिकति चाँडो साँझ पर्छ नि त। सो यति भन्दै सबैलाई म धन्यवाद भन्न चाहन्छु र we have souvenir, तपाईँहरूलाई चाहिँ ज्याकेट पनि हामीले एउटा डिजाइन गरेको छौँ घुम्न जाउँ भनेर चाहिँ साइज वाइज म कलिङ गर्छु अनि अगाडि आइदिनु होला है। सो के गरौँ भनेदेखि पिक्स मिडियम साइजबाट चाहिँ ट्राई स्टार्ट गर्नु पर्ला। फर्स्ट लेडिजहरू आउनुहोस् न।
सबैजना चाहिँ जानलाई रेडी हुँदैछ। सो कम्पनीले चाहिँ ज्याकेट प्रोभाइड गरेको छ सबैजनालाई देखिनलाई।
9:30 हुन लागिसक्यो है, अब 8 बजी भनेको है। अब हेरौँ कति टाइम लाग्छ, अझै 10-15 मिनट लाग्छ होला। अझै नक्साल सिजी मोटो क्लब हिरोको सोरुम है। यहाँबाट चाहिँ हामी अब शिवपुरी लाग्दैछौँ। ल हेरौँ न, रातो नै बिक्री भएको जस्तो छ हौ यहाँ, रातो सबभन्दा धेरै रातो रातो, पछाडि यहाँ रातो, यहाँ यो त मेरो भयो कालो नम्बरमा, यो कार्बन प्लेटमा। अनि यता नि रातो, उता रातै रातो छ यार धेरै।
ल त हामी पनि लागौँ, सबैजना लागिसक्यो। अनि फर्स्ट टाइम हो यसरी कुनै पनि कम्पनीसँग घुम्न जाँदै गरेको चाहिँ।
है तरिका कताबाट है कताबाट, को कता गयो को कता गयो, यस्तो तरिकाले पनि के राइड आएको भयो यार यो त। को त कता हरायो सबैजना। अगाडि नै अलिकति ब्रिफिङ राम्रो भएन यार, यो यसरी यो साइडबाट यसरी जाने रुटहरू केही रिभिल गरेन भनौँ है। सर सर हिँड्ने आफ्नो आफ्नै तालमा सबैजना जाने चाहिँ शिवपुरी जाने भनेर भन्यो होइन, त्यति चाहिँ रुट चाहिँ अनि यहाँबाट यहाँ, यहाँबाट यहाँ यसरी हुन्छ नि त एउटा रुट। यदि केही बिर्स्यो भने छुट्यो भने पनि थाहा हुने तरिकाले। यहाँ तेल हाल्नु पनि ठिक छ, ठिक छ। तेल कति दिने हो है, फुल त होइन होला, त्यस्तै कति 2-3 लिटर जति हाले जस्तो छ, 3 लिटर मेबी। सो के के व्यवस्था छ, के छ कसो छ सबै देखाउने प्रयास गर्नेछौँ है हामी। अलिकति धेरै घुम्न एक्लो एक्लो मान्छे परेपछि अलिकति साई हुन्छ क्या, त्यही भएर बनाउनै मन लाग्दैन लास्टमा भिडियो बनाउँदै गयो गयो बनाउँदै गयो लास्टमा छोडिन्छ क्या, त्यस्तो हुन्छ, यस्तो दिमाग खराब।
Call me all night long. Try to give you hints and a hard to see. Right on the line, no. Losing it on you's the last thing I need. If I'm honest, I'll just make you cry. And I don't wanna fight with you. I would rather lie to you.
तान्दै तानेन, मजाले तानिरहेछ त तान्नु त। दामी तान्छ त्यही पनि। फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यो। कति 1 बजे है, 1 बजे आइपुग्यो। यो चाहिँ प्रगति रिसोर्ट शिवपुरीको। फाइनली हामी आइपुग्यो। अनि खै मान्छे म्यानेजमेन्टहरूको याद छैन के हो तरिका है। ल फोटो खिच्ने भिडियो खिच्ने हिँड्ने।
A few hours later.
ल यता चाहिँ यता गेमहरू हानिरहेको रहेछ, के के भइरहेछ हेरौँ है।
Get set go. ल ल ल ल ल go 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 go.
ए
हो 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 हो।
आजको विनर नाम थाहा छैन, नाम थाहा छैन, पछि भन्ने।
त्यो बेलुनलाई दाँतले समाउनु पऱ्यो क्या फुलेपछि।
ल है,
Go go.
Go go hot, go go go, ल हट,
एकदम
ल है ल है, आरामले ल ल ल बबाल ल
गयो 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 गयो।
हट,
Final.
ल फाइनल फाइनल ल विनर।
अरुण श्रेष्ठ। ल मैले आफैले रियलाइज गरेँ क्या अरुणजीको जुन चाहिँ अहिले भर्खरको सिनेरियो हेरेको चाहिँ फर्स्टमा गिभ अप भइसकेको चान्समा उहाँले लिएर फाइनलमा उहाँले जित्नु हुनु भनेको चाहिँ it's a like lesson to be learn कि कुनै पनि चिजमा होइन म सक्दिनँ भने छोड्नु भन्दा म बरु ट्राई गर्छु भन्ने अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ल ल ल
हालिदिनु भएको छ हाम्रो अरुणजीले होइन, रमाइलो तरिका ह्यासट्याग एकदमै राम्रो गेम भएको छ होइन, रमाइलो भयो जस्तो लाग्छ मलाई।
सही होला, सही हो।
सबैलाई रमाइलो भयो नि एकछिन भए पनि।
एकदम।
सो अर्को हाम्रो विनर हुनुहुन्छ हाम्रो ऋतुजी, प्लिज अगाडि आइदिनु होला।
हाँसी हाँसी आउनु प्रदीप, राम्रै चिज गरे जस्तो लाग्यो। हामी यहाँ माथिसम्म आयौँ, अफरोड भए पनि स्कुटर।
होइन, सम एक्सप्लोरर भयो कि एक्सपिरियन्स पनि भयो, कन्फिडेन्स पनि भयो।
एक्ज्याक्टली। अनि अर्को कुरा, यो प्रकृति रिजोर्ट भन्ने चाहिँ यस्तो राम्रो रिजोर्ट छ होइन, तर यहाँ तपाईँ म एक्लै आउँछु भनेर म कहिले पनि आउँदिनँ। यहाँ चाहिँ खास भनेको चाहिँ त्यसरी ग्रुप अर्गनाइज हुनुपर्छ र डेस्टिन हुनु पऱ्यो क्या। सो राम्रो ठाउँ छ, आउनुभयो, रमाइलो गर्नुभयो। भोलि पर्सि अब यसो घुमघामको लागि आउनु होला होइन, राम्रो ठाउँ देखेको छ, बाटो पनि रमाइलो थियो। अब हामीलाई त रमाइलो लाग्छ, अब हजुरहरूलाई चाहिँ अलिकति गाह्रो भयो, त्यसको लागि क्षमा प्रार्थी छौँ है। अब यति भन्दै तपाईँहरू चाहिँ यहाँसम्म आइदिनु भयो, हाम्रो लागि यहाँसम्म एउटा भनौँ न ग्रुपिजम भएर चाहिँ हामीले रमाइलो पनि गर्नु पायौँ होइन।
ढाड चिलायो भने पनि केही छैन, अब बेलुका तेल लाउने।
तर यस्तो नेपालको जतै पनि जानुहोस्, कतै राम्रो लोकेसन पुग्नको लागि you need to touch off road. Off road नगरिकन तपाईँ डेस्टिनेसन पुग्नु हुँदैन। यो हामी नै बेस्ट एक्जाम्पल हो, किनभनेदेखि नेपालको हाइएस्ट एल्टिट्युडमा हामी राइड गरिसकेका छौँ र त्यो भनौँ न त्यो ठाउँमा पुगेर ओहो भनेर त्यो रियलाइज गरेर एउटा एनलाइटमेन्टवाला थट आउने पोइन्टमा पुग्नुको लागि अफ रोड टच गर्नै पर्छ।
के अरे गेम खेल्ने विनर अगाडि बोलाउनुपर्छ बोल्नलाई, जो जो जितेको नि खोलाको तिनीहरू अगाडि भन्ने हो।
र अफ रोडको लागि खास भन्नु पऱ्यो भनेदेखि त मलाई फर्स्टको लागि चाहिँ
वहीँ भने विनर र उहाँ दुईजना।
म त फाइनल हो, हामीले जित्यो भने एकपल्ट त पछि पो हार्यो त।
झ्याउ लाग्छ, तर सेकेन्ड टाइम थर्ड टाइम भएपछि you will enjoy off road
adventure मन पराउनेहरूले नै यो गर्नु पनि गर्छ भने
हो दाइ, फर्स्ट फर्स्टमा त रुन मन लाग्छ नि त्यो।
गर्छ पनि।
यो चिज जति अलिकति गाह्रो भयो नि, त्यसलाई त म इन्जोय गर्दै आएको थिएँ क्या यहाँनिर।
एक्ज्याक्टली, त्यो भनेको आफूसँग कस्तो भन्दाखेरि यो सबै चिज भनेको आफूलाई कसरी मोटिभेट गर्नु भएको छ, यहाँतिर कसरी चलाउने हो। अब रिस पनि उठिरहेछ, तै पनि पुग्नु त पर्छ नि। सो सबैजना यहाँ पुग्नु भनेको त्यो नै ठुलो कुरो हो क्या। कसैले बिचमा होइन म यहाँबाट फर्किन्छु भनेर फर्केन नि त। So that is something that we should learn र यो चिज अगाडि बढाइराख्नुपर्छ है। ल भन्दा भन्दै मैले होइन तपाईँ बस्नुहोस् एकछिन।
ल आयो आयो,
अनि
कति धेरै गिफ्ट छ यार, यस्तरी धेरै गिफ्ट दिने हातमा फ्याट्टै जित्थ्यो नि यार।
अनुप दाइ एकछिन है।
मेरो इच्छा त सबैलाई दिने थियो सर है, तर के गर्नु त्यो भ्यालु हुँदैन क्या जित्ने मान्छेले। अनि
होइन, यहाँ यस्तो छ, गाला फुलाउने भन्दाखेरि बेलुन फुलाउनलाई पायो।
दाइ त्यो दाइ कपलाई चाहिँ यसो पछाडितिर।
ए होइन, बहुत मेहनत गर्नुभयो, म त ट्राई गरिनँ तैपनि
ल अब
यस्तो रहेर गिफ्ट पाउने त हामी ट्याक्क उठाउनु पर्ने।
प्रदीप कहाँ गयो? रिक्वेस्ट नगरिकन उहाँहरूलाई पनि धेरै स्टेजमा नराखौँ।
पाइन्छ अहिले भन्नु
त्यो गर्दै म गिफ्ट ह्याम्पर ह्यान्डओभर गर्न चाहन्छु।
भाइ।
मार्केटिङ सर
उहाँले टुरको विषयमा के बोल्नुहुन्छ अरे, यो पनि तपाईँको लागि एउटा एक्सपेरिमेन्ट एन्ड कमेन्ट हुन्छ।
Please please, stage is all yours, please.
ल स्टेज फर you.
हजुर
ल
हामीले स्वागत गरिदिउँ न सबैजना।
अनुप,
अनुप सर,
ओभरअल सर्टकटमा भन्नुहोस्।
हाम्रो हिरो कम्पनीको चाहिँ मार्केटिङ म्यानेजर, हजुरलाई धेरै धन्यवाद।
thank you.
कमसेकम हामीलाई यहाँसम्म ल्याइदिनु भयो यो टुरको लागि होइन। मैले पनि यो हिरो कम्पनीको जोम 4 महिना अगाडि किनेको थिएँ। धेरै तपाईँको चाहिँ कम्पनीहरू खोज्दै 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 मैले यसलाई चाहिँ चोइस गरेँ होइन, किनेँ। मलाई अहिलेसम्म एकदम ठिक लागेको छ बाइकको विषयमा भन्नुपर्दा, स्कुटरको विषयमा। तर मलाई दुईवटा कुरा चाहिँ अलिकता ऊ लाग्यो, त्यो चाहिँ के भन्छु भने त हजुर कम्पनीको म्यानेजर भएको कारणले, मार्केटिङ म्यानेजर भएको कारणले तपाईँको त्यो हाम्रो जुन डिकी हुन्छ नि, डिकी अगाडिको जुन सोकेस हुन्छ नि त्यो एकदम सानो छ, त्यसलाई अलिकति ठुलो बनाओस् कम्पनीले है।
भन्नुहोस् न
अनि दोस्रो कुरो तपाईँको मेरो सुझाव त्यो चाहिँ फेरि दोस्रो कुरो तपाईँको हामीलाई त्यो तेल ट्याङ्की छ नि, त्यो चाहिँ कमसेकम मैले यसो विश्लेषण गर्दाखेरि एप्रिलाको डिजाइन गरे जस्तो लाग्यो यो कम्पनीले होइन।
सुझाव रहेछ।
पछाडिको चाहिँ
पछाडि अगाडिको 16को एप्रिलाको डिजाइनमा जस्तो लाग्छ अहिले हेर्दाखेरि होइन। उसको ट्याङ्की 8 लिटर छ क्यारे, कम्तीमा ट्याङ्कीलाई 7 देखि 8 लिटर बनाइदिएछ भने त बेस्ट हुन्छ भन्ने लागेको छ मलाई।
एकदमै अब तपाईँको तर्कहरू लिए पनि हामीले होइन सर, अब यसमा चाहिँ अब हामीले भन्नु हाम्रो कम्पनीको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ हामी विक्रेता होइन, यो चिज तपाईँहरूले भन्नुभएको कुरा हामी नोट डाउन गर्छौँ, किनभनेदेखि यहाँ भिडियो पनि खिचिराखेको छ होइन। सो यो चिज भनेको प्रडक्टहरू इम्प्रोभाइज भएर आउँछ नि त पछि पछि। सो हजुरहरूले जुन चाहिँ एक्सपिरियन्स गरिसकेपछि जुन फिडब्याक दिनुभयो, जस्तै अगाडिको तपाईँको कम्पार्टमेन्टहरूको ठुल्ठुलो गरिदिनु पर्ने र तपाईँको अलिकति पद जानुको लागि चाहिँ ट्याङ्की अलिकति ठुलो हुनुपर्ने भन्ने कुराकानी होइन। अनि कसैलाई भन्नुपर्दाखेरि डिजिटलमा चाहिँ अलिकति फिचर्सहरूको धेरै होस् भन्ने हुन्छ होइन। सो सोको हिसाबले गर्ने बेलामा चाहिँ यस्तो हुन्छ, तपाईँको डिजाइन सेगमेन्ट हुन्छ क्या, कुनै म्याक्सी स्कुटर हुन्छ, कुनै तपाईँको स्पोर्टी स्कुटर हुन्छ। त्यो गर्दाखेरि चाहिँ लगभग लगभग डिजाइन उस्तै उस्तै भएर आउने चान्सेस बढी हुन्छ, किनभने डिजाइन सबै उस्तै उस्तै एरोडाइनामिक राख्ने।
पाइहाल्छ त्यो।
डेढ महिनाभन्दा बढी भयो है, डेढ महिनाभन्दा बढी भयो होइन।
ओ भाइ टाइम नलाउ,
दुई ताली मलाई ट्राफिकले ल्याङ गरिसक्यो।
पाउँदैन।
त्यो भएर
सो यसो त्यसको लागि चाहिँ अब तपाईँले ढिलो पाउनु भएकोमा चाहिँ अब क्षमा प्राप्ति नै भन्न चाहन्छु म होइन।
त्यति नै हो, तपाईँले गर्ने नि त्यति नै हो, छैन।
होइन सुन्नु सुन्नु, तपाईँको मलाई डिटेल अहिले दिइदिनुहोस् होला। हामीसँग यहाँतिर खास एरिया पुरी हेर्ने सर पनि हुनुहुन्छ, तपाईँको स्पेसल्ली उहाँलाई कन्ट्याक्ट गर्नु होला। उहाँले तपाईँको ब्लु बुक चाँडोभन्दा चाँडो तपाईँको हातमा पुर्याउने जिम्मेवारी उहाँले लिनुहुन्छ। तपाईँको डिटेल चाहिँ उहाँलाई सेयर गरिदिनुहोस्, किन रोकेको, कहाँबाट रोकेको, कुन डिलरबाट लिनुभएको हजुरले?
मसँग लिएको स्कुटर।
तपाईँसँग।
ल स्कुटर दिनु पर्यो। यही रहेछ ओनर, यही रहेछ।
भनिसकेपछि यो पर्सनल कुराकानी रहेछ बिलबुक ढिलो आउनुमा होइन।
तपाईँको आउटलेटबाट हो?
होइन, तपाईँ कम्पनीको मार्केटिङ म्यानेजर हुनुहुन्छ, हामीले कहाँ राख्ने त?
हजुर,
उहाँलाई त दुई तिन तारिक भनिसक्यो हो।
हो, उहाँ आयो, मान्छे आइसक्नु उहाँले दिनु पर्यो चाँडै।
अब
कति दिनमा दिनुहुन्छ?
यसमा एकदम गहन छलफल गरेर तपाईँको बिलबुक चाँडोभन्दा चाँडो तपाईँको हातमा आउने हामी लाग्छौँ।
ल सर, कति दिनमा? उहाँ रहेछ, उहाँ रहेछ, ओनर रहेछ।
अनि सर मेरो पनि एउटा भयो भने हामीलाई पनि सजिलो, त्यसको लागि एउटा गुनासो छ, अरू त खासै त्यस्तो छैन है।
हुन्छ, यो चिज कस्तो भयो भनेदेखि चाहिँ हाम्रो यो जुन चाहिँ कनेक्सनको लागि छ नि, तपाईँको के भने डेटाबेसको हिसाबले जाने भयो होइन, किनभनेदेखि यो कुनै पनि लिङ्क गर्ने बेलामा तपाईँको अप्रुभल बेसिसबाट जान्छ नि त। सो त्यसको लागि चाहिँ सायद केही टेक्निकल कुराकानी भएको हो। यो चिज पनि एउटा नोट डाउन गरेर हामी चाँडै नै तपाईँको एकचोटि कितन उहाँको नाम र एकचोटि त्यो जे हो कुराकानी हामी उहाँले नै लियोस् होइन।
Whatever precious, precious.
so एकदमै मेहनत गरेर from disqualify to the winner भएर चाहिँ हाम्रो अरुणजी आउनु भएको छ। धेरै धेरै धन्यवाद। Thank you so much for coming.
Arun Shresthaji.
ल ल ल,
एक फोटो हानिहाल्नु।
होइन, यो कम्पनीको त
अर्को पनि त
ढाड चिलाएर आउनु भएको थियो।
होइन, ढाड चिलाएर पनि आउनुभयो र उहाँले होइन
होइन, राइड गर्दा चाहिँ ढाड चिलाएको, अरू बेला होइन।
फल्ट्याङ खुल्टुङ बाटोमा राम्रोसँग आइयो त्यो पनि।
सस्पेन्सन चाहिँ अलिक कमै हो।
उहाँ यति डेस्परेट भएर चाहिँ खेल्नु भएको थियो होइन। त्यो कप खस्ने बेलामा पनि पुरै त्यो हुन्छ नि एग्रेसन थियो क्या, मलाई जित्नु नै थियो। त्यो एनर्जीको लागि र यहाँ स्टेजमा आएर उहाँले जुन दुई शब्द बोलिदिनु भयो, किनभनेदेखि नर्मली मैले कतिजनालाई बोलाउँदाखेरि पनि स्टेजमा खासै मान्छे आउँदैन, किनभने फोबिया हुन्छ।
आउनु भएको थिएन हो।
अगर यहाँ कसैलाई त्यो स्टेजमा आएर बोल्न सक्दैन, सो त्यसको लागि पनि करेज चाहिन्छ। त्यो सबैको लागि चाहिँ उहाँ यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर।
ल कङ्ग्रेचुलेसन म्याडम। नाम के हो भन्नुहोस्?
रश्मि गौतम, रश्मि गौतम,
रश्मि गौतम। यस,
रश्मिजी,
रश्मि।
रश्मिजीको लागि चाहिँ धेरै धेरै फेरि एकचोटि ताली बजाइदिउँ होला प्लिज।
बिग कङ्ग्रेचुलेसन।
लास्ट हो यो चाहिँ।
ल।
Thank you.
Thank you so much. ल अब यति भन्दै छोटो मिठो प्रोग्राम रमाइलोवाला नै भयो।
ल अब लाग्यो नि है, फाइनली सकिसक्यो हाम्रो आजको राइड।